नमस्ते, सेवा सेवारो, हवा फ्याफुल्ला, जोजोलोपा, झोर्ले हजुरहरू, ए आङेन हाँसियो। हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। इसमी सुजाता पन्त राई। आज चाहिँ म मेरो माइती घरदेखि हजुरहरूसँग बोल्दैछु।
खेल्नु यस्तो गर्नु।
यहाँ हाम्रो अङ्कलले चाहिँ, अङ्कल हाई भनिदिनुहोस् त।
अङ्कलसँग। हजुर।
हाम्रो अङ्कल चाहिँ सन्ताल जातिबाट हुनुहुन्छ है, अस्ति देख्नुभयो नि।
आदिवासी।
आदिवासी, आदिवासी। फेरि यता चाहिँ कालो भएर सन्ताल होइन नि, फेरि यहाँ खड्का बा हुने।
खड्का हो, खड्का।
हाम्रा खड्का बा होइन। अनि हामी चाहिँ आज के गर्छौँ भने, अब हामी चाहिँ आज खेतबारी हो, खेतबारीभित्र चाहिँ आज हामी सब्जी खोज्न जाँदैछौँ। अनि के के गर्छु म हजुरहरूलाई देखाइ नै हाल्नेछु है त साथीहरू।
यसले पनि पो मम्मीलाई हातमा तान्न थालिस्यो।
अनि अब हाम्रोतिर चाहिँ छोरीहरू यत्रो भएपछि आमालाई हाँक्नु पर्ने हुन्छ है साइकलमा। के? किन लजाउनु भएको? किन लजाउनु भएको? मेरो यहाँ बोजू र मेरो यहाँ बुहारी। ए, चारो ल्याउनु बाँकी नै छ अझै? हामी चाहिँ अब अहिले कहिले के सल्लाह भयो भने टक्कसँगले यो मैले झिर किन बोकिरहेको छु भने हजुरलाई देखिराख्नु भएको छ, मेरो हातमा के छ त? झिर छ। यो चाहिँ फलामको। यसले चाहिँ हामीले के गर्छौँ अब टक्क मासु पोलेर खान्छौँ। भाउजूहरूकोमा आज मासु पोलेर खाने प्लान भयो अहिले हाम्रो। अनि हामी जाँदैछौँ, अब मासु पोलेर खान्छौँ। अनि हाम्रो बोजू चाहिँ अनि भ्लग बनाउँदा के भयो त, झन् झन् सबैजनाले देख्नुहुन्छ यहीँबाट, होइन? होइन साथीहरू, सबैजनाले देख्न पाउनुहुन्छ नि। यहाँनिर चाहिँ फलेको छ एकदम धेरै धेरै अमिलो मेरो माइला अङ्कलको बारीमा। यो चाहिँ झरिलो छ, अमिलो त लानु पर्दैन, अमिलो छैन होला त नि पर। अमिलो पनि हामीले एक दुईवटा लगेर जानुपर्ने हुन्छ, किनभने भरे सुँगुरको मासु खाँदाखेरि चाहिँ अमन हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर टक्कसँगले यसलाई हामीले चाहिँ लगाएर खानुपर्ने हुन्छ। ओ my God, पानी भर्खर परेर रहेको हो कि पानी नै पानी रहेछ हौ। आन्टी, यो उतैबाट टिप्नु होला हौ, यहाँबाट त हुँदैन। अह, झरेन, झऱ्यो भने पनि भित्र झर्छ अनि बारीमा झर्छ। एउटा अमिलो पनि झार्न नसक्ने है साथीहरू म चाहिँ। हाम्रो कान्छी आन्टीले अमिलो झार्न आँटिसक्नुभयो अब। कस्तो दुइटा भए पुग्छ हौ अनान, टिप्नु न।
कति सानो सानो टिप्नु भएको?
त्यही त अरे, त्यत्रो ठुलो ठुलो छ।
भेटेकै यो हो नि त अनि।
आन्टी,
अग्लो मान्छे।
हाम्रो आन्टी अल्लो हुनुहुन्छ नि त साथीहरू, त्यही भएर जम्मा दुईटा टिप्नु भएको छ सानो सानो हाम्रो आन्टीले चाहिँ। उतापट्टि गयो भने टिप्नु भने त हुन्छ कि?
अप्ठ्यारो छ।
हँ?
अप्ठ्यारो छ उतापट्टि। यहाँ तान्नु छैन, अग्लो मान्छेले काम छैन नि।
होइन, मैले नछुनु पर भनेर नि।
ऊ यता टुप्पोपट्टि छ त, हुन्छ होला त।
हाम्रो कान्छी आन्टीले नसकेर लास्टमा बोजूले नै झार्नु पर्ने भयो अमिलो।
ल, ल, भयो, पाँचवटा भइसक्यो।
कस्तो पाँचवटा पुग्छ हौ, अलिक बोक्नु न हौ।
के भयो?
होइन, आफ्नै बारीको हो त, यत्रो आफ्नै बारीको हो त, यी थोरा फलेको छ यी।
आफ्नै बारीको भए पनि आउनु पर्यो नि, एकैचोटि खाएर हुन्छ।
एकैचोटि भरे पुग्दैन हौ यतिले बोजू, के भन्नुभएको हौ?
त्यो पाकेको चाहिँ फर्नु न, पाकेको।
अँ।
फोन झर।
लु।
फोन झर।
ऊ झर, ऊ एउटा उपर ऊ भुइँमा। अब चाहिँ पुग्यो नि त लु। जम्मा जम्मी एउटा यति मात्रै अमिलो भेटेको र नि।
कान्छी यो?
भयो त, यहाँ हालौँ न खाना खै।
यो पनि अहिले नै
ऊ झोलाको।
खै अमिलो देखाउनु त यता यसरी। फेरि कतानिर एउटा छ अरे नि कुखुरा ठाडो भएर हिँड्ने, सिधा मान्छे जस्तै। यहाँनिर चाहिँ साथीहरू एउटा कुखुरा अचम्मको छ अरे, मैले पनि अहिलेसम्म हेरेको छुइनँ कि, टक्क मान्छे जस्तो टक टक गरेर हिँड्छ अरे कि, हेर्नुपर्ने छ। खै कुन?
अस्ति सुँगुर लानेले पनि भिडियो गरिवरी।
एकचोटि म भिडियो गरेर हजुरहरूलाई पनि देखाउँछु है त।
कुखुरा।
खै मान्छे जस्तै हिँड्ने कुखुरा। यो चाहिँ साथीहरू मान्छे जस्तै हिँड्छ अरे। ए खै यता अगाडि बोलाउनु त कुखुरालाई।
यहाँ चाहिँ यहाँ आन्टीको कुखुरा हो कि? ए सिधा यस्तो कुखुरा कहिले हेरेको देख्नुभएको थियो साथीहरू? हेर्नु त, अचम्म अचम्मै लाग्यो लु। राम राम राम, कराउँछ पनि पो त सेम। फेरि जीवनमा पहिलोचोटि देखेँ मैले चाहिँ यसरी हिँडेको कुखुरा। हजुरहरूले देख्नुभएको थियो कि थिएन है? यो सधैँ यसरी नै हिँड्छ? बेबी चाहिँ त्यहाँ के गर्नुभएको? के गर्नुभएको त्यहाँ? बुङ्ग हुन्छ, बुङ्ग बुङ्ग हुन्छ है। यसको माउ चाहिँ कुन आन्टी? माउ चाहिँ यो हो, मस्त बसिरहेछ। यो चाहिँ नर्मल कुखुरा जो चाहिँ यसरी हिँड्छ। खासमा कुखुरा चाहिँ यसरी हिँड्छ, तर यो कुखुरा चाहिँ, यो भाले चाहिँ ठ्याक्कै मान्छे जस्तै हिँड्छ, यसरी सिधा उभिएर। यसको त भुँडी पनि लागिसकेछ धेर, मान्छे जस्तै, मान्छे जस्तै हिँडेर मान्छे जस्तै भुँडी लागिसकेछ। त्यो हात लाएर हिँडेर जस्तो पो देखिँदो रहेछ यो कुखुरा त। म चाहिँ भाले हेरेर छक्कै परेँ साथीहरू। हजुरहरूले सायद यस्तो कुखुरा यसरी भाले यसरी हिँडेको देख्नुभएको थिएन होला। मैले पनि पहिला देखेको थिइनँ। यहीँनिर अस्तिदेखि आउँदाखेरि त भन्नुहुँदै थियो आन्टीले, मैले चाहिँ हेर्नु पाएको थिएँ। योपालि चाहिँ मैले पनि हेरेँ, ट्याक्कै सिधा हिँड्दो रहेछ। म त अलिअलि मात्रै होला भनेको त अब नर्मल भालेहरू यसरी हिँड्छ, यसरी हिँड्छ, हिँड्ने उडेर यसरी हिँड्छ। त्यो चाहिँ ट्याक्कै मान्छे बुढी यसो गरेर हिँडे जस्तो क्या, यसो यसो गरेर क्या।
यो कुखुराले त वाखन आयो।
आज यो पोलेर खानुपर्ने कानहरू टक्कसँगले हाम्रो आन्टीलाई केलाउनु हुँदैछ,
टक्कसँगले खुर्किनु पर्यो।
केलाउन पर्यो। अनि यो धान साग खोज्नु भनेको कतातिर जानु हौ?
ए खेतै रहेछ धान साग।
मलाई चाहिँ धान साग अति मनपर्छ, जसलाई चाहिँ बाउनी साग पनि भन्छ होइन। यतातिर चाहिँ यो धान बारीभरि हुन्छ नि र, अनि सबै छिपिसक्यो अरे। यो हाम्रोतिर धान त अस्ति असार लाग्ने बित्तिकै रोपिसक्नु भएको नि त। 2 महिनामा धान यत्रो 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 भइसकिसक्यो, देखि नै हाल्नुभयो हजुरहरूले। धान साग पनि छिपिसकिसक्यो अरे। अब अल्छी लागेन भने चाहिँ जाने हो, अल्छी लाग्यो भने चाहिँ खाने हो, बस्ने हो, सकियो, त्यति नै हुन्छ है। यो हाँसलाई चाहिँ फेरि चिनी हाँस भन्छ है साथीहरू, मिठो हुन्छ यसको मासु। कसको यो हाँस? पल्लो घरको। यो बाख्राले मलाई हेर्दैछ यहाँ को आयो भन्दै।
ऊ त अर्को चाहिँ होला, होइन ऊ तलको भुइँमा हेर्नु त, भुइँमा छ।
हाम्रो भाउजूको बाख्रा यो चाहिँ। म फुपू आएको, फुपू, म फुपू हो क्या, फुपू। हेर न हेरेको। हाम्रो चाहिँ बोजूले त्यहाँ आगो फुक्नु हुँदैछ पोल्नुको लागि। अनि यहाँनिर काट्नु पर्ने रे, के गर्नु, मेरो आन्टीहरूको ढङ्गै छैन यहाँ, ढङ्ग नभएको आन्टीहरू कामै छैन। बुहारीको पनि कामै छैन। मेरी बुहारी
आएको त नि, खाएको
आएर आफै बनाएर खुवाउनु पर्छ सधैँ।
बल्ल बल्ल खानु पाएको कस्तो बनाइरहेछ, बास्ना आइरहेछ।
यहाँ कटर पनि रहेछ, कटर बास्ना आइरहेको छ, मगमग बास्ना दामी आएको छ है साथीहरू।
खोइ यहाँ खोइ लाइन
यहाँ यत्रो अचार बनाएका छन्। मैले अस्ति मलाई एउटा लानु भन्दै थिएँ, यहाँ भाउजूले, हाम्रो भाउजूले लानु भन्नुहुँदै थियो, बिर्सेछु लाने क्या।
कुन चाहिँ लानु भने
कुन चाहिँ लानु न भन्नु है साथीहरू, कुन चाहिँ लानु कमेन्ट गर्नु होला है। यो 1 2 3 4 5वटा बड्डा मध्ये कुन चाहिँ लानु भन्नुहोस् त साथीहरू।
सबसे
खुकुरी पनि मेरो भाउजूको घरको खुकुरी नै रहेछ, के गर्नु र साथीहरू।
उता घरमा लगेर लाएर ल्याइदिनु गाउँमा, त्यो के जति लाउने यहाँ छैन।
आमै राम राम राम, कति लाग्यो रहेछ हौ। ओए यो त राम खै त मलाई लु, यो त म चक्कुले बरु
चुलेसी ल्याइदिनु,
चुलेसी ल्याउनु पर्छ।
साइँ साइँ काट्छु है यसरी है। यो त खै म त काट्नु हुँदैन, यस्तो खुकुरीले पनि हुन्छ त नि यो।
हुँदैन, चुलेसी ल्याइदिउँ त, बुनिको मम्मीको कति लाग्ने छ।
साह्रै बिजोक रहेछ मेरो भाउजू र बुहारीको घरमा काट्ने नभएर। आज जस्तो दामी गरेर खाइन्छ कि कान साथीहरू, सबै कानै कान।
दमकतिर गयो अस्ति देखिरहेको थिएँ,
बोजू एकछिन बन्द गर्नु न,
हाम्रो दिदीले चाहिँ सुँगुरको कान बनाउँदै हुनुहुन्छ।
ढाड भोलितिर देखिरहेको थिएँ मैले।
कान काट्दैछु।
यसलाई काटेर अब यस्तो पोलेर खाने प्लान गरिरहेको छौँ हामीले चाहिँ।
आज डेल्टामा बस्ने दिदीले बनाउनुहुन्छ, कस्तो हुने हो?
कान्छी आन्टीले पनि बोल्दै हुनुहुन्छ थोडा थोडा।
डेल्टामा बस्ने दिदीले।
रेजिनाको दिदी मेरो छोरी, आज छोरीले कान बनाएर टक्कसँगले आमाहरूलाई, बुहारीहरूलाई, बाजेहरूलाई खुवाउने अरे। हामी पनि कतिखेर कस्तो बनाउँछ होला भनेर यहाँनिर
हेर्दै बसिरहेको छौँ।
हेर्दै बसिरहेको छौँ, सिक्नु पर्यो बनाउनलाई।
मेरिनेट गर्दैछु टक्कसँगले लगाएर, सामानहरू लगाएर।
म पनि निस्केँ।
हाम्रो मेरिनेट भइसक्यो। अब चाहिँ पोल्नेतिर हामी लाग्छौँ। उता टच हुन्छ नि त फेरि। एउटा बरु केही राखेर यसरी सुतायो भने चाहिँ, यसरी खुवायो भने चाहिँ राम्रो हुन्छ।
अर्को खोजौँ न, यस्तो छैन, अर्को खोजौँ न।
झिर त्यतिकोमा त पाक्छ हौ मान्छे।
अर्को एउटा यस्तो क्या, झिरै नभए पनि त्यो यसलाई उ गर्ने।
मिल्छ।
ल।
अब घुमेर जानुपर्ने हो कि यहाँदेखि झर्नुपर्ने हो?
सेकुवा।
हो, त्यहाँदेखि झर्दा
यताबाट जाँदा पनि हुन्छ, चप्पल
चप्पल छैन नि त। होइन, सानो रहेछ, हामी उताबाट जाने।
पोलेर यही भित्र दिन्छु नि, यहाँबाट ल्याउँछु, तपाईँहरू त्यहाँबाट निकाल्नुपर्छ क्या।
सेकुवा पोल्नु गयौँ है, हामी लाग्यौँ है साथी हो।
गाई चाहिँ हो भन्नु न।
गाई हो। अब हाम्रो सेकुवा हेर्दै जानु होला कस्तो हुन्छ। हाम्रो चाहिँ यता छ सेकुवा पोल्ने ठाउँ। यो आगो चाहिँ दुईचोटि भयो बालेको।
कता हुन्छ त कोइला हाल्ने र?
ए हो, त्यहाँ कोइला लगायो नि, त्यही माथि राख्नु, कोइलामाथि त्यो।
अनि
यो चिसो भयो क्या, छैन तार।
केही छैन र।
छैन।
यिनीहरूले भेटे पनि टुक्रा टाक्रियो पनि टिपेर राख्दैन।
ऊ सङ्गीता दिदीहरूको कुखुरा खोरमा हेर्नु त।
यो चाहिँ सेकुवा यहाँ पाक्न थालिसक्यो साथीहरू। बाजेहरू
कहाँबाट के के खोजेर ल्यायौँ?
कहाँ गएर आउनुभएको कुनै यतिखेर आउनुहुँदैछ। हामीले चाहिँ यहाँ सेकुवा बनाइसकिसक्यौँ।
मालपोत तिर्नुलाई बसे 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 कि
खै कहाँ छ त बनाए जस्तो
के भयो नि?
लास्टमा त हौ, पहिले त त्यही उयो तिरेको लिएर आउनु भन्थ्यो, अहिले त उहाँ फर्म भर्नुपर्छ अरे, अनि धनी पूर्जा पनि अरे, नागरिकता पनि अरे, त्यत्रो बेर बसे बसे।
पैसा चोरहरू सरकार हाम्रोतिर त्यस्तो खालको त माग्दैन थियो फर्म भर्नु।
है त है,
अनि के भन्यो? अनि लगेको त थिइनँ
तिर्नु त फर्म
किन यति
त, अनि
भर्नु पर्दैन
साह्रो दुःख दिएको हौ सरकारी कामदारहरू?
लिएर आएँ। अनि पहिले त मैले धनी पूर्जाहरू लिएर जाँदाखेरि पर्दैन धनी पूर्जा तिर्नु, पहिले तिरेको रसिद लिएर आउनु भन्थ्यो।
भयो। पहिले पर्थ्यो, पहिले त्यसरी नै हुन्थ्यो।
अनि भनेनौ? म अनि अहिले त
फर्म पनि भर्नुहुन्थ्यो र पहिला।
ए भन्नु।
मासु हाम्रो चाहिँ यस्तो बिजोग तरिकाले पोलिँदैछ है साथीहरू। टक्कसँगले मैले चाहिँ घुमाइ घुमाइ पसिना आइसकिसक्यो यहाँ।
खसी हुँदैन।
यहाँ चाहिँ हाम्रो सेकुवा पाकिसकेर हाम्रो आन्टीले चाहिँ चट चट यसलाई पिसेस पिसेस बनाउनु हुँदैछ।
जाउँ जाउँ लिएर आउनु।
कहाँ माथि बामेभेटा बर
सङ्गीता, ऊ त्यहाँ
उही हौ।
अनि यहाँ हाम्रो बुहारीले चाहिँ अचार पिन्दैछिन्, अचार टक्क मोलेर यसमा खानुपर्ने।
डेडीलाई मागेर ल्याउ ल, एकैचोटि पछि तिर्ने। डेडीलाई मागेर ल्याउ ल।
यहाँ मेरो भदै चाहिँ मोबाइल हेरेको हेरे। यहाँ देखाउनु त, हाम्रो चाहिँ यहाँनिर मैले मोल्दैछु यसमा चाहिँ टक्कसँगले प्याज लगाएर, खुर्सानी लगाएर, अनि पिनेको अघि हाम्रो बुवा, मेरो बुहारीले पिनेको टमाटर लगाएर, नुन लगाएर अनि अमिलो लगाएर यस्तो दामी भएको छ नि साथीहरू। हजुरले यस्तो ट्राई गर्नु भएको छ कि छैन? देखेको देख्दैन आन्टी?
देख्यो देख्यो, दामी देखिरहेको छ।
अब मेरो बुहारीले चटपटे बनाउँछिन् यहाँनिर चाहिँ।
सुँगुरको कान अरे।
अब
यो त देखिन्छ फेरि। देखिँदैन।
मैले बनाएको चटपटे साथीहरू, म त चटपटे व्यापार र यो सेकुवा व्यापार पो गर्नुपर्छ कि क्या हो? हँ, जब एक्सचेन्ज गर्ने, चेन्ज गर्ने बेला भयो, चटपटे र टक्कसँगले सेकुवा बेचेर एउटा होटल पो खोलौँ कि क्या हो?
ले अङ्कललाई
हाँ बाजे, कस्तो होला?
जस्तो गरे तपाईँको इच्छा।
हाँ भन त कस्टमरहरू, मेरो पछि खाने कस्टमरहरू फेरि यता हो नि, मैले खोल्यो भने चाहिँ फेरि अरू त खान आउँदैन होला र, यति नै है मेरा कस्टमरहरू। फेरि हाम्रो चाहिँ रेडी भयो, अब चाहिँ हामी खान थाल्ने है। कस्तो छ सेकुवा? कसले बनाएको त?
नातिनी।
ल हौ, दाँतमा दुख्ने रहेछ।
बोजू चटपटे कस्तो छ? कसले बनाएको त? कसले बनाएको भनिदिनु न बोजू।
पाहुनाले।
चटपटे, होममेड चटपटे अनि होममेड सेकुवा।
भोलि त छैन, भोलि चाहिँ।
यो बिरालो त पछाड्दै खेलाउनु नि आएको बेलामा खै।
भोलि सक्दैन दाइ भनेको। भोलि छैन भनेको। भोलि सोमबार बजारमा कहीँ काट्दैन दाइ।
हो।
यो ठुलो छ सबैभन्दा।
न।
उयो ठुलो खाऊ न। मोटै।
भिडियो गर्दा गर्दा वाक्क लाग्छ।
भोलि कहीँ काट्दैन सोमबारे बजारमा।
होइन नि त, यो चाहिँ हड्डीसँग छ है।
दाजु
यसरी खाएको बेला खाउँ।
दाइ
दाइ पनि गइरहेछ।
ला बाख्रा हुनु।
उता पनि भयो, यता मात्रै होला, उता पनि भयो, चढ्ने ऊ त्यो लाफै पो नसक्ने।
ओइ नानी, बाख्रा खोल्दे त।
श्रेष्ठ आज लाखेन पनि अस्ति होइन
हो।
छैन अरे।
होइन, हिजो
ओइ साइमन, म आऊ।
शुक्रबारदेखि।
बरु एक एक ड्याम देऊ न दुइटालाई।
हजुर
बाख्रा खोल भनेको, पानी आयो। बाख्रा खोल्दै आफै जान्छ, पानी आयो।
हड्डी कहाँ राखौँ? यहाँ राखिदिएँ।
खाउ न खाउ खाउ, यत्रो किन राखेको?
यो चाहिँ कान।
अनि बुच्चडीहरूले पाएको भए यस्तो राम्रो हुन्थ्यो।
हाँ?
बुच्चडीहरूले पाएको यस्तो दामी खान्थ्यो भनेको।
खोल्दैन, आफै जान्छ।
केरा हेर बाजे।
बुच्चडहरूले
खानु मन थियो भने थपक्कै तल्दै गएको।
खोल्दैन भन्छु।
अर्को पिस है।
यहाँ पनि
माथि दाइले पाएको दामी खान्थ्यो।
भयो।
तेरो खाने
कुसुम, त्यो बाख्रा खोल्दै खोल्दै
हिजो खाएर होला मासु धेरै भएको, बिहान पनि मासु नै खाएको नि त हामीले पनि, हिजो थोरै खाएको नि।
आफै जान्छ त्यो। छोड्दैन भाइ, छोड्दे, आफै जान्छ, छोड्दे।
यहाँ कनमा पुरा भन्नु पर्दैन। नातिनीले के खान्छ त्यत्रो? नातिनी।
यहाँ आफू चाहिँ भिडियो गरेको गरे।
खानु नपाइ
बिचरा मेरो बुवाले यहाँ भिडियो गरिदिँदैछ खानु। ल ल, खाउ खाउ, छोडिदेऊ।
गरिदिनु त यो चाहिँ।
हौ, खाउ न।
ल ल ल, खोरमै गयो।
सानो त प्लेट खाइसक्नु भएको खोइ हड्डी लाउनु त्यो यहाँ रहेछ त भयो खाने।
हामीले चाहिँ यहाँनिर खानासाना खाएर अब हाम्रो आन्टी र हाम्रो भाउजूले चाहिँ यहाँ धन्दा गर्न आँटिसक्नु भएको छ। अनि हामी चाहिँ धन्दा गरेर अब साग टिप्छौँ एकछिनमा, अनि फेरि काम हुन्छ, म हजुरहरूलाई देखाउने नै छु है त। यहाँ हेर्नुहोस् है त।
यो कुखुरा के हो?
धान साग टिप्न आउनु है। हामी चाहिँ अब धान साग टिप्न हिँड्यौँ है साथीहरू। खेतबारीमा हुन्छ यो चाहिँ। यसलाई चाहिँ रोप्नु पनि पर्दैन, छर्नु पनि पर्दैन, गोड्नु पनि पर्दैन। यो चाहिँ अभाइलेबल हुन्छ हाम्रो खेतबारीमा।
ऊ टिप्नु थालिसक्यो बुहारी नानी।
मेरी बुहारीले टिप्न थालिसकिसकिन्।
बुहारी जागरी कि फुर्तिली बुहारी, माइली बुहारी, माइली हो नि त, माइली बुहारी छिटो छिटो टिपा।
माइली बुहारी भेट भन्नु त, माइली बुहारी।
यी माइली नै हो नि त,
माइली नि हुन् म।
माइली बुहारी
धान साग चाहिँ हाम्रो यस्तो हुन्छ है साथीहरू, यसलाई भन्छ धान साग, बाउनी साग पनि
खाने कि त्यति
खाने कि साथी?
खाने नि भोलि। अब के भने त्यत्तिकै अचम्म
टिप है रहेछ। हामी नपस्नेमा पस्दिनँ,
नपस्नु हुने तपाईँ
म नपस्ने, मलाई नुन पर्दैन।
टिप्नु न सबैजना।
नुन अलिक धेरै भएकोमा लैजाऊ रहेछ।
पर्दैन। यति हो पुग्छ, टिप टिप टिप। यति एक छाक भयो, एक छाकको लागि त हो नि, किन धेरै चाहियो?
त्यो खोर्सानी झार टिप्लाउने फेरि, खोर्सानी झार,
चिन्छु हौ, हम चिन्ता है आन्टी जी।
खोर्सानी झार भनेको चाहिँ यो हो।
तपाईँको छोरी त्यति साह्रो बेवकुफ पनि छैन हौ, यही खाएर हुर्केको मान्छे। लरक लरक आएको रहेछ भन न, लरक लरक भएको रहेछ।
ठस ठस ठोसा ठोसा भनेको हौ,
ठोसा ठोसा ठस ठस भनेर
फुलेको।
हुन्छ हुन्छ, टिप न, सबै हुन्छ।
नातिनी गाडी बनाउँछु म।
हजुर गाडी बनाउँछु,
अल्छी लाग्यो होला नि।
आउनु न,
आउनु अरे, यहाँ दुईजनाको कमी छ, छिटो छिटो भारी पुऱ्याउनु पर्ने।
गएर म मलाई पनि अल्छी लाग्यो एक्लै त।
भोलि जानु नि अङ्कल, रात पर आज त गइसक्यो होला बन्द गरेर।
काम छ र नातिनी?
भोलि जानु। अब त्यो मासु चाहिँ सोध्दैन, भोलि किनमेल, भोलि त थुप्रो काम हुन्छ, किनमेल सिनमेल गर्न जानुपर्छ।
गाडी त बनाउँछु। लु त्यसो म गएँ एक्लै भए पनि।
भोलि बनाउनु नि त बाजे, बिहानै जाउँ, बिहानैदेखि काम गर्नुपर्छ, किनमेल पनि गर्नुपर्छ भोलि त।
कान्छीहरूसँग जानु नि, कान्छीहरू
बिहानै जाने एक
खै टिप्नु
झार पनि गोडिदिनु कि
उहाँ छ माथि।
धान हाम्रो बारी होइन, साग मात्रै टिप्नु, त्यतिले पुग्छ होला त।
ए
ल भयो है, खेर फाल्नु ल। अस्ति नै पनि उहाँ सुटुनी साग किनेर लिएर कुवायो होला।
अमन हुनेलाई यो साग भुटेर दिनु भोलि। धान साग खाने कि मासु खाने कि गठेरीको धान गोडिदिनु कि
अहिले
हजुर
भोलि बिहान मासु खाने कि यो खाने अरे?
बिहान
भोलि बर्थडेमा मासु माछा नखानेलाई यो हो क्या साग।
यता छ्यामा खानुहुन्न, छ्यामालाई होला।
अरे होइन, यो पहेँलो अनि दत्रुङको पत्ता खुब खाइन्थ्यो यार।
दामी देखिरहेको छ, दामी हरियो धानबारीमा,
कसैलाई चाहिँ यहाँ राम आएको छु कि छुइनँ भनेर टेन्सन छ।
हरियो धानबारीमा रातो भेस्ट अनि कट्टु। आमामामा,
बल्नुहरू
यहाँ त सबैभन्दा धेरै सङ्गीता बलिरहेको छ है साथी हो।
अर्कोले हेर्छ।
भयो भयो, कसैले चाहिँ धेरै भन्नुहुन्छ, यति यति टिपेको
पुग्छ पुग्छ, भो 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 भो
कसले बोलायो?
रहेछ रेजिनाले। यति हुन्छ यो साग त। अन्त बाँडमुड गरेर कति पनि हुँदैन।
पुग्छ हौ, तिमी मात्रै खाने हो, खाँदैन अरूले नि त।
पकाएपछि किन खाँदैनन्? भाउजूले त थोरै पनि टिप्नु भएछ, मैले धेरै टिपेछु त हौ भाउजू।
उहाँ मासतिर छ नि
मैले त यति टिपेको।
यो के अरे सङ्गीता धान गर्दै थियो, मैले यति टिपेँ।
लु
यता देखाउनु न मलाई, मैले यति टिपेँ है साथीहरू। भाउजू आउनु यहाँ।
फोटो खिच्नु ल, कता हो?
म चाहिँ फाटी धिमाल नि यति टिपेँ।
धिमालीले यति टिपिन्, मगर्नी रे खै मगर्नी।
यति
ए मगर्नीको काम रहेन रहेछ हौ, मगर्नीले चाहिँ यति मात्रै टिप्नु भएछ।
के गर्नु?
ल अनि फोटो क्यामेरा कता?
क्यामेरा
उहाँ हेर्ने दर्शकहरू थुप्रोजना हुनुहुन्छ
हाई,
यता पनि।
अब साग टिपेर हिँड्यो।
हामीले चाहिँ धान पनि साग पनि टिप्यौँ धानबारीमा। यो साग चाहिँ यसरी धानबारीमा हुन्छ है साथीहरू। सस्तो मस्तो साग किन्नै पर्दैन।
यो बेच्नु राख्छ त बजारमा यो साग, तर हामी खाँदैनौँ, बजारमा राख्छ।
अँ साथी हिजो बेच्नु राखेर यहाँनिर कति रहेछ आन्टी, यहाँनिर हेर्नु न ऊ यहाँ
ए यो इत्रु इत्रु छ, म पस्दिनँ है, यी मेरो म गाडिन्छु।
हाम्रो आन्टी चाहिँ अलि आइया खुट्टा गोच्छ यसले, आच्छा यो लजावती झार क्या, खुट्टा कस्तरी हो हौ साथीहरू, लजावती धानले, ओ my God झारले। हामी यहाँ साग टिपेको हेर्ने मान्छेहरू चाहिँ यहाँ रे दर्शकहरू। अब चाहिँ हामी धान साग टिपेर घरतिर जाँदैछौँ। यहाँदेखि
पराल थुत्नु फेरि अब
मगर गाउँदेखि अब हामी राई गाउँ जाँदैछौँ है साथीहरू।
तपाईँ गाउँदैन जानु?
जानुपर्छ।
लिएर आइपुगेको छ।
आजको यहाँ स्कुटी पम्चर भएको अरे, बोजूलाई राति नै व्यथा लाग्यो भने, हाम्रो बोजूलाई राति नै व्यथा लाग्यो भने लानुपर्छ भनेर टेन्सनले उहाँ अहिले नै, अहिले साँझको 6:30 भइसक्यो, अहिले नै लानु अरे उहाँ स्कुटी बनाउनु। हे भगवान्, भाइ के साह्रो चिन्ता हो क्या, मेरो स्कुटी छ त लानुको लागि, एम्बुलेन्स बोलाइदिउँला भने बोजूलाई व्यथा लागिहाल्यो भने के साह्रो टेन्सन लिनुभएको अहिले नै।
किनकि नातिले गर्छु।
अब हामी यहाँ मगर गाउँदेखि हामी चाहिँ ऊ पर छ हाम्रो राई गाउँ, त्यहाँ जाँदैछौँ। हामी चाहिँ राई गाउँबाट मगर गाउँ जाँदैछौँ। अब साथीहरू हामी चाहिँ सबैजना।
मगर गाउँबाट राई गाउँ होइन,
मगर गाउँबाट चाहिँ राई गाउँ।
यो मगर अन्त तिमी राई गाउँबाट मगर गाउँ जाँदैछौँ भन्यो।
के भन्ने मैले के भने मैले के भने मैले मगर, ए सरी सरी साथीहरू, हामी चाहिँ मगर गाउँबाट राई गाउँ जाँदैछौँ है साथीहरू। यो चाहिँ भयो मगर गाउँ। अब हामी चाहिँ यहाँदेखि यो रोड हुँदै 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 त्यहाँ हाम्रो घर जान्छौँ।
मकै रोपेकोमा धान फल्छ अरे, चैते धान रोपेकोमा,
फेरि
मकै रोपेकोमा धान दामी छ, धान रोपेकोमा उहाँ हेरौ काहीँ पहेँलो काहीँ हरियो छ,
चैते धान रोपेकोमा
यो खेतमा चाहिँ पहिला मकै रोपेको अरे, अनि त्यसको बादमा अहिले चाहिँ धान रोपेको अरे, त्यही भएर चाहिँ मौलाएर हरियो भएर आएको अरे होइन। अब यहाँ किसानहरूको कुरो है साथीहरू, मलाई पनि थाहा थिएन यो कुरो चाहिँ। अनि अब चैते धान रोपिन्छ नि, जुन चाहिँ असारमा पाक्छ, असारमा तत्कालै काटिहालेर रोपिहालेको, फेरि त्यसमाथि धान अलरेडी रोपेको हुन्छ, फेरि धान रोप्दा चाहिँ नराम्रो हुन्छ अरे, मतलब अलिक फस्टेर आउँदैन अरे। यहाँ चाहिँ हाम्रो किसानहरूले भन्नुहुँदैछ है, हाम्रो यहाँ सब किसानहरू हो होइन। अनि यो अब खेतीहरूलाई पनि त होला नि त आन्टी, अब हामीले एकहोरो मासु भात मासु भात, अब आज पनि मासु खायौँ, सुँगुरको बेलुका पनि मासु खायौँ, अमन हुँदैन हो।
त्यही भएर हिजो पनि खाएको, आज रुचेन।
यो खेतलाई पनि त्यस्तै भएको हो। अब के अरे धानमाथि फेरि धान रोप्दा अमन हुँदैन त, अर्को यसलाई पनि स्वाद चेन्ज गरे जस्तै हामीलाई स्वाद चेन्ज गर्नुलाई परिपरिको सब्जी खाए जस्तै होला क्या साथीहरू।
तिमीलाई ढिलो हुन्छ होला नि।
त्यही भएर फसाएन अरे। अनि यो चाहिँ यस्तो राम्रो छ क्या, हरियो छ क्या यो धान चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ यो धान होइन।
अनि ऊ पर हाम्रो आन्टीहरूको चाहिँ ऊ पर हो, त्यहाँ चाहिँ उहाँहरूले चैते धान नै रोप्नु भएको थियो अरे, राम्रो छैन अरे क्या, अनि त्यही भन्नुहुँदैछ उहाँहरू चाहिँ होइन। मलाई त थाहा भएन। काका चाहिँ यहाँ
साथी हावा माथि म भारी गोठा।
हेर न, हाम्रो काका फेरि एक्टिङ बढी नै हुन्छ क्या। उहाँ चाहिँ हाम्रो माइला काका, मित काका हो होइन। हाम्रो काका चाहिँ एक्टिङै बढी हुन्छ है फेरि। धान साग तपाईँको बारीबाट ल्याएको काका, झार गोड्ने बेला भएको रहेछ है काका। काका छिटो खेताला लगाएर धान जो।
धान गोडे पनि मकै फल्छ, ए धान गोडे पनि धानै फल्छ, धान नफले नगोडे पनि धानै फल्छ। अब के भन्नु अब।
त्यही भएर नगर्ने होइन काका। हामीले चाहिँ काकाको अहिले भर्खर ल्याएको त्यो धान साग चाहिँ काकाको बारीबाट, के अरे धान बारीबाट हो नि त। त्यहाँ चाहिँ पुरा धान के अरे झारहरू आइरहेछ। अनि भाउजूले अलिकति भाग चाहिँ गोडिदिनु भयो, त्यति गोडे त हुँदैन नि त, अनि नगोड्नु हुने अरे काकाले चाहिँ। अब हामी चाहिँ घर पुग्न आँटिसक्यौँ। यो चाहिँ हाम्रो राई गाउँ स्टार्ट भयो साथीहरू। के भयो फेरि यहाँनिर?
मलाई हौ मेसेन्जरमा भिडियो कल गरेर।
ए नि बढीलाई आज त यो माइत यस्तो कामले साथै छोड्दैन हौ साथीहरू। अब यहाँ आएर पराल पनि थुत्नु पर्ने अरे हाम्रो कान्छी आन्टीको। कताको पराल थुत्नु, यता कि यता?
तिम्रो बिहे खुवाएन होइन पख।
लु म चाहिँ गएँ।
कसको? ए भाइले बिहे पनि गरिसक्यो?
रिजल्ट आउने बेला भइसक्यो अरे।
ए रिजल्ट आउने बेला भइसकिसक्यो अरे।
बिए पास गरेर पनि रिजल्ट आउने बेला भइसक्यो।
ए अब चाहिँ हामी यहाँ कान्छी आन्टीको लागि पराल थुत्न जाँदैछौँ है साथीहरू। अब म चाहिँ थुत्दिनँ, म चाहिँ भिडियो मात्रै गर्ने हो। यहाँ हाम्रो भाउजू, मेरी भाउजू, मेरी बुहारीले थुत्नु सघाउनुहुन्छ आन्टीलाई।
यत्रो डर एक भानमा हाल्यो भने एक भानमा नहाल्यो।
लु लु लु,
भोलि नि हुन्छ।
यो पराल चाहिँ आन्टी के को लागि हो? रक्सी पार्नको लागि गाई गोरुलाई?
रक्सी पार्नु रक्सी
हाम्रोतिर चाहिँ साथीहरू अब यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ जङ्गलै छैन नि त, अब एउटा एउटा बोट बिरुवा मात्रै छ होइन।
रक्सी झर्छ यहाँबाट।
अनि हामीले चाहिँ अब अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ भुसे चुला। यतिखेर बर्खामा चाहिँ भुस हुँदैन नि त, भुसे चुलामा अब काठहरूको त्यति पाइँदैन अरे बर्खामा।
नगर्नु नगर्नु भनेको
अनि अहिले चाहिँ हाम्रो आन्टीहरूले चाहिँ मम्मीहरूले चाहिँ यस्तै परालबाट पार्नुहुन्छ।
नगर्नु अहिले।
यहाँ चाहिँ के अरे दाउरा छैन नि त, जङ्गल छैन, दाउरा पाउँदैन सधैँभरि। अनि हाम्रो आन्टी मम्मी अब भाउजू बुहारीहरूले चाहिँ पार्ने भनेकै यही परालबाट हो, पराल थुत्ने अनि परालबाट रक्सी पार्ने। साथीहरू यस्तै छ, दुःख छ तराईमा त साथीहरू।
हात दुखेर आफ्नो खोर्सानीको भात
कस्तो हुँदैछ पराल तान्नु, रमाइलो हुँदैछ?
अहिले पनि खाइसक्यो गइसक्यो यहाँनिर चिसो पनि।
अनि पो कान्छीले होस् म तान्छु, आफै तानिहाल्छु नि, किन भनेन
हजुर
आफै म तानिहाल्छु नि, किन भनेन भनेको त।
अब त्यही साह्रो छैन, लिस्न दिएर तानेको बिहान पनि लिस्ने भात किन्नु खोजेर
अनि यस्तो रहेछ। अनि पो
भाउजूले त्यहाँ माथिको मजाले तान्नु हुँदैछ। हाम्रो आन्टी चाहिँ होची भएर उता मुनि मुनिको मात्रै भेट्नुहुन्छ नि त हाम्रो आन्टीले,
भेट्दिनँ।
माथिको भेट्नुहुन्न नि। सङ्गीता भाउजूले चाहिँ माथिको पनि तानिदिनु हुँदैछ क्या, हो त्यसरी खुतु खुतु निस्किँदैछ माथिको। अनि
माथि त सकिन्छ नि, लिस्न लिएर आउनु पऱ्यो भोलि फेरि।
अनि फेरि केमा बाँध्नुहुन्छ त्यो निकालेको त?
हाम्रो चाहिँ एक यहाँ एक बोझा भइसकिसक्यो।
सोच्दिनँ, तर म एक एक बिटा बोक्ने भनेर दुइटा लिएर आएको क्या।
माइली बुहारी,
साँच्चै भयो।
माइली बुहारी आराम गर्नु पाइँदैन अरे सासूले भनेको सुन्ने उहाँ उपर।
म पनि माथि टिपिदिनु पऱ्यो।
कहिले चिसो कहिले फुची,
कहिले
कहिले पानी,
कहिले पराल तान्नु, कहिले साग टिप्नु,
के के हराउँछन् हराउँछन् होइन।
जिन्दगी रमाइलो छ।
ढिलो हुन्छ भन्दै काम अघि अघि सकेको हुन्छ।
आफ्नो आफ्नो होइन।
अनि बल्ल बल्ल माइत आउँछु अनि एक एकवटाको घरमा जानु त सबैलाई ग्रुपमा पार्ने हो। म त यस्तै हो, भेला पार्ने हो, हिँडाउने हो।
हाम्रो दिदीहरू चाहिँ पराल बोक्दै हुनुहुन्छ
अब के गर्नु, माइतको काम गराइहाल्नु भयो कान्छी आन्टीले, कान्छी आमाले। अब गर्नु भरे माइतै आउनु नदिएला नि काम गरेर भने।
रक्सी पार्नको लागि।
म यो बोकाएको पठाइदिन्छु नि त कोसेली फेरि पारिवरी यसैले। लु अब जानु ल छ्यामा,
ल tata bye bye, see you tomorrow.
Bye bye tomorrow, bye bye, see you tomorrow.
चाहिँ छुट्टी है
अब चाहिँ हामी आफ्नो उहाँ तिनजना उहाँहरूको घर जानुभयो, हामी आन्टी र म चाहिँ हिँड्यौँ।
हाम्रो घर।
हामी उहाँ मगर गाउँ जानुभयो उता, हामी राई गाउँ हिँडेको साथीहरू। अब भारी बोकेर के गर्नु, यस्तै छ जिन्दगानी अरे।
माइत गाउँमा?
पर लै लै केटाकेटीहरू के गर्दैछ?
के गर्दैछन्, बस्दैछन् होला नि त। के साह्रो चिन्ता लाग्यो केटाकेटी केटाकेटी त्यत्रो तन्नेरी भएको भाइहरू
ल भात पकाउनु पर्यो भनेर, भात पकाउनु पर्यो भनेर स्वामी स्याङ गर्दैछ नि त।
गरिहाल्छ नि त। अनि बिचरालाई अल्छी लाग्यो होला पढेर आएर। कत्रो पढ्नु जस्तो ठुलो कुरा केही होइन, होइन साथीहरू?
खै म त स्कुल नै नगएको, बस बस आयो त अनि लेखो बस आयो। त्यहाँबाट के को टेन्सन, भात बोक्नु पर्दैन।
बरु यो काम गर्नु सजिलो छ बरु, त्यो पढ्नु त साह्रै साह्रो छ हौ।
म त सजिलो लाग्छ।
त्यहाँ चाहिँ हाम्रो बसन्ती दिदी कहाँ जानु हो? चिटिक्क पढ्नु हुँदैछ। कहाँ जानु आँट्नु भएको? आमामामामामा, ल ल ल, राम्ररी गएर आउनु माइत। के गर्नु, दिदीको माइत ऊ त्यहाँ पर थियो, ऊ तिनीहरू थियो, ऊ त देखिँदै गरेको घर। अहिले सरेर डाम्रा भेटेर जानुभएको छ, अलिक टाढो भयो। बिचरा दिदीलाई पनि टेन्सनै छ हौ है, नजिकै। हाम्रो आन्टीले चाहिँ अब यहाँ राख्नुहुँदैछ भारी, भोलि रक्सी पार्नुहुन्छ त्यहाँनिर, त्यही भएर आज स्टकमा राखिराख्नु भएको।
लो गलियो
हाम्रो बाजे बोजूको दुईवटा राँगा छ, जसलाई चाहिँ हाम्रो बाजे बोजूले घाँस रेडी गरिसक्नु भएको छ।
यो साग चाहिँ भोलि खाने कहिले कहिले केलाउने?
हरियो हरियो साग।
अहिले केलाउँदा पनि भयो।
ए भोलि नै केलाउँदा पनि हुन्छ, त्यसलाई के केलाउनु पर्छ, झार मात्रै।
पैसा साग
अहिले हामीले टिपेर लिएर आएको पुरा गठेको आगोदेखि लिएर। त चाहिँ भात पनि पाउँदैछस् कि के गर्दैछस्?
पाकिसक्यो।
पाकिसक्यो? तिमीहरू के खेलेको?
हामी इनी मिनी।
इनी मिनी
के भनेको?
खेले त, कसरी खेल्ने? खेल त, कसरी खेल्ने? खेल त, खेल त, खेल्ने छिटो।
बस्ने।
यिनीहरू खेलेको अरे।
को
हामी पनि साथीहरू सानोमा यसरी नै खेल्थ्यौँ। मेरो चाहिँ फेरि गाउँमा साथी कोही थिएन त्यतिखेर।
हो?
मसँगैको यो वारी ठाउँ वारीमा चाहिँ कोही पनि छैन क्या। मैले चाहिँ यसरी नै जस्तो टाइम स्पेन्ड कोहीसँग पनि गर्नु पाइनँ। मैले चाहिँ मेरो साथीहरू भनेको चाहिँ स्कुल फ्रेन्डहरू मात्रै हो क्या। गाउँमा चाहिँ मसँगै कोही थिएन, यो गाउँभरि म एक्लै थिएँ त्यतिखेर चाहिँ। त्यसको बादमा भाइ बहिनीहरू भयो, भाइ बहिनीहरूको साथी भयो। म चाहिँ मैले मेरो बालापन चाहिँ आफूभन्दा सानोहरू केटाकेटीहरूसँग बिताएको हो साथीहरू। मेरो चाहिँ बालापनको साथी, मतलब बालापनको साथीहरू यो गाउँमा कोही पनि छैन है, सबै स्कुल फ्रेन्डहरू मात्रै हो। अब फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यौँ परबाट। के के गर्दैछन् त हाम्रो घरमा? मम्मीहरू त आउनु भएन त, कुसुमै जानुभयो त घर आधी बाटोदेखि। बिर्सिनु भयो तिमीहरूलाई लानु, आफै जानु सक्छस् नि होइन?
लिन आउनुहुन्छ हौ?
आउनु सक्नुहुन्न, गइसक्नुभयो। के गर्नुहुँदैछ डेडी चाहिँ?
पोखरा थन्दैछु।
हाम्रो मम्मीको चाहिँ रक्सी पाक्दै रहेछ। कति पाने हो मम्मी रक्सी?
कति न कति
भएको छैन, तातेको छैन? अनि मम्मीको चाहिँ जाँड पस्किने बेला यतिखेर रहेछ। भोलि त जाँड रक्सी नपार्ने होइन?
रसी पार्नु
किन पार्नु भोलि चाहिँ?
ए मन पार्ने।
बिहानै पारिहाल्नु त्यहाँ। अब चाहिँ म मेरो यहाँ बहिनी छोराहरू कता छन् हेर्छु थाङ थुङ पारेर। कति धेरै छ, यो त थोरै मात्रै देखेछ। म एकछिनमा देखाउँछु ल हजुरहरूलाई मेरो घर माइत घरमा कति छ हाँस भनेर। हाँस यहाँ थुप्रो छ क्या हाम्रो घरमा, एकछिनमा देखाउँछु है त। यहाँ हाम्रो मम्मीलाई चाहिँ आधा रात भइसकिसक्यो। नखानु न सेकुवा भनेको, राँगाको मासु पनि पकाएको, सेकुवा नखाइ नखाने अरे।
आधा म दुईजना देखेन
को दुईजना?
भित्र।
ए मम्मीको ग्राहकहरू आउनु भएको छ। सेकुवा नखाइ नभए भएन है। यहाँ चाहिँ हाम्रो मम्मीले कस्टमरहरूको लागि चाहिँ सेकुवा बनाइदिनु हुँदो रहेछ है। म त अब
जाँड मोल्नु पर्ने, भित्र जाँड मोल्दैन नि। मैले पढ्छु, भित्र जाँड मोल्दैन भन्नु भन्नु पर्ने।
ल ल ल जाँड मोलिदिन्छु म। हाम्रो मम्मी चाहिँ सेकुवा तोङ्बा सबै बेच्नुहुन्छ नि त, सिकुटीहरू मम्मीको कस्टमरहरूलाई पोलिदिनु भएको अरे। म चाहिँ मम्मीको जाँड मोलिदिनु जाँदैछु है साथीहरू। ल ल, यहाँ चाहिँ हाम्रो मम्मीको जाँड छ। यो जाँड चाहिँ मजाले फुटाएर मोल्नुपर्ने हुन्छ क्या यसरी माम जस्तो। यसलाई मुसेर अनि मर्चा लगाएर त्यसको बादमा छोपेर राख्नुपर्छ साथीहरू। म चाहिँ यो मम्मीको जाँड मोलिदिनु पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो टिभीहरू हेर्नु हुँदैछ। यहाँ चाहिँ टिभी हेर्ने, यहाँ हेर्नु मस्त हाँस्दै सबैजना टिभी हेर्दै हेर न त्यहाँ। म चाहिँ अब साथीहरू जाँड मोल्नु थालेँ है त।
अब अहिले चाहिँ भिडियो बन्द गरेँ। म हजुरलाई मैले चाहिँ यो जाँडलाई मोलेर पनि यहाँ फिजाइदिइसकेँ। यो चाहिँ अब मम्मीले मोल्नुहुन्छ। हजुरलाई एउटा कुरा देखाउनु मन पऱ्यो क्या साथीहरू मलाई अहिले आएर। जुन टिभी चलिरहेको छ यो टिभी चाहिँ मेरो कान्छी बहिनी, मेरो कान्छी बहिनीभन्दा जेठा, मेरो कान्छी बहिनी नै 17 इयर्स ओल्ड पुगिसक्यो होइन, 17 वर्ष पुग्यो यसपालिदेखि कम्प्लिटली। यो टिभी चाहिँ 19-20 वर्ष पुगिसक्यो, जो कि हाम्रो डेडी पहिला साउदी हुँदाखेरि हामी चाहिँ सानै थियौँ, साउदी हुँदाखेरि ल्याउनु भएको थियो टिभी चाहिँ। मेरो बहिनी कान्छी बहिनीभन्दा जेठो टिभी हो र पनि स्टिल अहिलेसम्म चलिरहेछ। ओल्ड is gold भन्छ नि, सेम त्यस्तै हो यो टिभी चाहिँ हाम्रो चाहिँ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ आनन्दले चलिरहेछ। तर कस्तो मोबाइलमा त बिलबिल बिलबिल आउँदो रहेछ नि, तर रियलमा त्यस्तो चलिरहेछ नि, राम्ररी चलिरहेछ। चाहिँ कस्तो बिलबिल बिल आएको जरा हाम्रो हाँस देखाउँछ है त, हेर्नु है त कति छ हाँस। ट्यान टाढा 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 टाढा। यो चाहिँ सबै हाम्रो हाँसहरू है। हाम्रो हाँस चाहिँ यति छ। यो चाहिँ हाम्रो हाँसको खोर, अनि यहाँ चाहिँ कुखुरा पनि छ। यो चाहिँ हाम्रो हाँस कुखुराहरू बस्ने ठाउँ हो। यो चाहिँ एउटा सानो सानो घर छ। पहिला यहाँनिर चाहिँ हाम्रो ड्याडीहरूले कुखुरा पालन गर्नुभएको थियो, ब्रोइलर, अनि फाइदा भएन अरे, त्यसको बादमा छोडिदिनु भयो पाल्नु। अनि अहिले चाहिँ यहाँ हाँसको खोर बनाउनु भएको छ। हाँस यहाँ मात्रै होइन, पर पनि छ हाँस चाहिँ। यहाँ चाहिँ बच्चाहरू बस्छ, अनि पर चाहिँ माउहरू बस्छ। अनि यहाँ चाहिँ मेरो फुल फुलिरहेको छ, यति राम्रो, कस्तो राम्रो देखेको है यो फुल, वाउ। यो फुलहरू चाहिँ सबै मैले रोपेको फुलहरू हो। पहिला मैले चाहिँ यो 2 वर्ष अगाडि सायद रोपेको होला हौ। 2 वर्ष अगाडि रोपेको चाहिँ जामरा भिट्टाबाट लिएर रोपेको फुल हो यो चाहिँ मेरो। यस्तो दामी फुल छ है साथीहरू। म चाहिँ अब मेरो भिडियो यहाँ एन्ड गर्नेवाला छु। मेरो फुलको अगाडि मेरो फुलसँगै होइन, यति राम्रो फुलेको छ, वाउ कस्तो दामी फुलिरहेछ। अब मेरो आजको दिन पनि रमाइलोसँग बितिहाल्यो। अब माइत गएपछि यस्तै हो साथीहरू, यता कुदो उता कुदो होइन। अनि भोलि चाहिँ स्पेसल डे छ मेरो बहिनीको, भोलि चाहिँ उसको बर्थडे हो, अनि स्पेसल डे भइहाल्यो उसको भोलि चाहिँ। अनि मेरो अब हामी चाहिँ भोलि बर्थडे मनाएर मेबी पर्सितिर घर जान्छौँ होला। अनि अब अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै, मेरो भिडियो हेर्दा त तल लाइक गर्न चाहिँ नबिर्सिनु भन्दै सम्झाउँदै होइन हजुरहरूलाई, thank you for watching, don't forget like, comment, share and subscribe भन्दै हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।